साथीहरू, आज म तपाईहरुमा एउटा बोलीको प्रभाव हेर्नुस् त, हाम्रो यो बोलीको प्रभाव कस्तो हो, यो बोली पोजिटिभ थिङ्किङ कस्तो हुँदो रहेछ त। जे कुरा नै हामीले पोजिटिभ सोच राख्यौँ भने हुने रहेछ। कुरा हो, एउटा गाउँमा श्रीमान श्रीमती बस्दथे। श्रीमान अफिसको काम गर्ने, श्रीमती घरको काम गर्ने गरेर उनीहरूको दिन बितिरहेको थियो। श्रीमान जहिले पनि अफिसमा जाने, तर ऊ कहिले पनि टाइममा घर नआउने। श्रीमान उतै रक्सी खाने, उतै खाएर लरबराउँदै आउने। श्रीमती त्यो सहँदा सहँदा विरक्त भएर वाक्क भई, तर पनि एउटा राम्रो पक्ष श्रीमानको के थियो भने श्रीमती जतिसुकै रिसाओस्, जतिसुकै रचाओस्, जतिसुकै कचकच गरोस्, तर उसले जस्तोसुकै रक्सी खाएर जुन तालमा आए पनि उसले श्रीमतीलाई कहिले गाली गर्दैन थियो। प्यारी, तिमी किन रिसाएको? मैले रक्सी खाएँ, धेरै खाएँ, यति खा त हो नि, थोरै खाएको भनेर भन्थ्यो अरे। अनि श्रीमती त्यो श्रीमानको त्यो व्यवहार देखेर आजाद भइसकेकी छिन्, दिक्क भइसकेकी छिन्। जति सम्झाउँदा पनि लाग्दैन, जति ढुङ्गा बरु पग्लेला तर मान्छे पग्लिँदैन। तर उसको बोलीमा मिठास सधैँ उस्तै छ, खाँदा पनि उही मिठास छ, रक्सी नखाँदा पनि उही मिठास छ। अनि श्रीमती विरक्तलाई मानेर आजाद भएर अनि एक दिन के गरिछन् भने, भएन अब आज म पनि उसले जसरी जस्तो गर्छ त्यस्तै गर्छ, म उहीसँग बसेर खाँदाखेरि ऊ अलिकति हस्किन्छ कि, ओहो मैले गर्दा मेरो श्रीमतीसँग यो बानीमा लाग्यो, अब मैले चाहिँ रक्सी खान हुँदैन भन्ने तर्फ जान्छ कि भन्ने सोचेर बेलुका श्रीमान आइसकेपछि नि टक्क श्रीमतीले श्रीमानलाई बोलाएर सोफामा राखिन् र अनि दुईवटा गिलास टेबलमा राखेर अनि वाइनको बोतल झिकेर चाहिँ राखिन्। राखिसकेपछि त श्रीमान श्रीमतीले हेरेर अचम्म पर्यो, दङ्ग भयो, खुसी भयो। ओ श्रीमतीज्यू, यस्तो घरमै खाने व्यवस्था भए त म बाहिर किन खान्छु र, ल चेस भनेर श्रीमान श्रीमती खाए। श्रीमान श्रीमती जस श्रीमानले खाए, खाइसके श्रीमती जाने चाही नचाही त्यो खाएको जस्तो गरिन्, तर त्यो वाइन त्यहीँ उनले श्रीमानले नथाहा पनि गरी फालिन्। अब श्रीमान त झन् खुसी भयो, अब मलाई साथी भयो भनेर ऊ त एकदम फुरुङ्ग भयो, खुसी भयो। त्यत्तिकै उनीहरू सुते। अनि भोलिपल्ट श्रीमान अफिस जाने बेलामा अनि श्रीमानले श्रीमतीलाई भने, प्यारी आज त हामी पार्टी जानुपर्छ, तिमी तयारी भएर बस, म चाँडै नै आउँछु। हो त्यसो भनेर श्रीमान अफिस गयो, श्रीमती घर धन्दातिर लागिन्। बेलुका श्रीमान घरमा आए। घरमा आइसकेपछि सधैँभन्दा चाँडै आयो र श्रीमती तयारी भएर चटक्क कुर्ता प्यान्ट लाएर चटक्क भएर बसिसकेकी थिइन्। अनि श्रीमानले खुसी हुँदै हाँस समाउँदै पार्टीमा लिएर गयो। अनि पार्टीमा लिएर गइसकेपछि श्रीमतीले दायाँ बायाँ हेरिन्, सबै रक्सीमा झुमिरहेका थिए, रक्सी पिइरहेका थिए। अनि श्रीमान श्रीमती एउटा टेबलमा गएर बसे। अनि त्यहाँ ब्रान्डेड रक्सी आयो। अनि श्रीमानले दुईवटा गिलासमा खन्यायो। अनि श्रीमान श्रीमती चेस गर्यो। अनि गह्रौँ भारी मन लिएर श्रीमतीले रक्सीको गिलास उचालिन्। श्रीमानले पिइसकेको थियो। अनि एक घुट्को के सुरुप्प मुखमा पिएकी थिइन्, अत्यन्त तितो भयो अरे, नमिठो भयो अरे। त्यसपछि उनले भुइँमा थुक्दै यस्तो तितो कसरी खान सकेको भनेर श्रीमतीले श्रीमानलाई सोधेछ। अनि श्रीमानले के भन्यो थाहा छ? प्यारी हेर, तिमी सधैँ रक्सी खायो रक्सी खायो भनेर गाली गर्छौ नि, हेर त यही रक्सी खान नि कति गाह्रो छ, बल्ल थाहा पायौ तिमीले। तिमीले त एक घुट्को खाँदैमा तितो भन्यौ, तर हामीले त यत्रा समयसम्म यत्रा दिनसम्म यो तितो रक्सी कसरी खाएको होला, त्यसै तिमी रक्सी खायो भनेर गाली गर्छौ नि भनेर चाहिँ श्रीमानले श्रीमतीले भनेछ। अनि श्रीमती मुख दर्शक भइन्, के भन्ने। हेर्नुहोस् त, रिसमा पनि रागमा पनि त्यो बोली कति मिठो बोली, हेर्नुहोस् त। त्यो बोलीको कारणले गर्दा श्रीमती दङ्ग परे। अनि त्यस पछाडि सबै साथीहरू हेरे। साथीहरू, हजुरहरूलाई आज मैले भिन्दै टपिकमा यो भिडियो बनाएर लिएर आएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो मोटिभेसनल भिडियो हो, तर मोटिभेसनलमा यो पनि यो पोजिटिभ थिङ्किङ र मिठो बोलीको कुरा हो। यो भिडियो तपाईँहरूमाझ पस्केँ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है त।